वडा कार्यालयकै ढोकामा यस्तो छ भने अन्त के भन्नुभयो होला त?
अब यो 10 मिनटको कामले यहाँ दुर्घटना भयो भने यसको जिम्मेवारी कसले लिन्छ?
यसको जिम्मेवारी त वडा कार्यालयले लिने हो कि त्यो सम्बन्धित ठेकेदारले लिने हो?
भएन।
यो
दुई चारजना यहाँको स्थानीय बासिन्दाहरू ल्याएर पनि गर्न सक्नुहुन्थ्यो त यति, तपाईँले किन गर्न सक्नु भएन?
हुन्थ्यो।
आदरणीय दर्शकबिन, यति बेला हामी वीरेन्द्रनगर नगरपालिकाको यो वडा नम्बर 9 को वडा कार्यालय आइपुगेका छौँ। देख्न सक्नुहुन्छ यो वडा कार्यालय जाने बाटो हो। वडा कार्यालय यहाँ नजिकै छ, तर यो बाटो यहाँ अगाडि देख्न सक्नुहुन्छ यस्तो छ। यो जाबो सामान्य काम छ। यो लापरवाही हेर्नुहोस्, यस्तो लापरवाही छ। अब यो लापरवाही खासमा गर्नुपर्ने होइन, होइन? यसरी यो बाटोमा यसरी गिट्टीहरू छोड्नुपर्ने होइन। खासमा यो के हो भनेर हामी एकजना यहाँ स्थानीय बासिन्दा हुन्छ, उहाँसँग पनि कुराकानी गर्नेछौँ। सर नमस्कार,
नमस्कार, मेरो नाम दिलबहादुर महत्रा, 9 नम्बर वडावासी।
9 नम्बर वडावासी हो तपाईँ।
हजुर।
अनि यो यहाँ नजिक यस्तो छ, अनि यो के हो? यो वडा कार्यालय यति गर्न नसकेको हो कि अब यो ध्यानै लापरवाही हो कि के हो?
खै यो त लापरवाही जस्तो देखिन्छ। अब ठेक्कापट्टा सम्बन्धी आफ्नो घरको आँगन बनाउने बाटो चाहिँ बिगार्न चाहिँ राम्रो होइन। यो मानवीयताको हिसाबले पनि यो गरेको मान्छेलाई यो हटाइदिए भाइ, कसले लिएको ठेकेदार हो, यो आफ्नो चिज उठाएर लैजा जस्तो छ क्लिन गर्नुपर्ने हो के अरे।
यो त 10 मिनटको काम त यो 10 मिनटको मात्रै छैन र।
उहाँले 10 मिनटको काम हो के अरे।
अब यो 10 मिनटको कामले यहाँ दुर्घटना भयो भने यसको जिम्मेवारी कसले लिन्छ?
यसको जिम्मेवारी त वडा कार्यालयले लिने हो कि त्यो सम्बन्धित ठेकेदारले लिने हो? यो अब यो त सम्बन्धित वडा कार्यालयको ढोकामै छ यो। अब सम्बन्धित बाहिरको मान्छे आएर गरिदिने कुरो आएन। यो वडा कार्यालयमै अब वडा अध्यक्षले नै यो केटाहरूलाई ल भाइ यो गर है सफा, ठेकेदारलाई सम्बन्धित मान्छेलाई बोलाएर वडा अध्यक्षको दायित्व त हो नि यो त। अगाडि
तपाईँले भन्नुभयो कि नै वडा अध्यक्षले यसो छ वडा अध्यक्ष यो के हो, यो यसमा दुर्घटना हुनसक्छ, यसलाई हटाउनु पर्यो भन्ने कहिलेकाहीँ भन्नुभयो कि?
मैले दुई तिनचोटि भनिसकेँ,
ए, दुई तिनचोटि भनिसक्नुभयो, तर वडा अध्यक्षले टेर्नु भएन।
अहिलेसम्म गर्न म गरिहाल्छु। यो अहिले पनि गाडी आउँदैछ, उठाइहाल्छु। अहिले भर्खर उठाउँछु भन्नुभएको छ, हजुरको अगाडि देख्नु भएको छ, टुलीहरू सब गइसक्यो, को आएर उठाउने?
त्यसो भए उहाँले टेरपुछर गर्नु भएन।
यो टेर पुच्छर लाउनु भएन, अब स्वयं वडा अध्यक्षले लाउने हो कि? मैले त अझ यतिसम्म भनेको छु कि यो कारणले गर्दा घटना घट्यो भने वडा अध्यक्ष जिम्मेवारी हुनुपर्छ है। आफ्नो आफ्नो
यो घटना घट्ने त ठाउँ छ त, हेर्नु न यो अब यो गाडी हिँड्ने बाटोमै यसरी यो रुढीहरू यसरी राखिएको छ, छरफरस्ट छन् होइन? जम्मा भएको भए पनि जम्मा छ भन्ने हुन्थ्यो। यहाँ त 10 मिनटको कामको लागि यहाँ दुर्घटना हुने सम्भावना छ।
यो त एकदमै हो दुर्घटना हुने, साइड लगाएर थुपार्ने ठाउँ पनि छ यहाँ, जहाँ जहाँ फाल्दै पनि हुने ठाउँ छ नि त्यो। यो त मैले यो घटना सम्बन्धी यस्तो भयो भने आफ्नो वडामा घटना नहोस्, फोहोर राम्रो चिज होइन। पर्यटकीय क्षेत्र जाने बाटोमा वडा कार्यालयकै ढोकामा यस्तो छ भने अन्त के भन्नुभयो होला त उहाँले?
अनि यति त यहाँको वडा मानौँ न वडा अध्यक्षले टेर्नु भएन, वडा अध्यक्षले गर्छु भन्नुभयो, गर्नु भएन। दुई चारजना यहाँको स्थानीय बासिन्दाहरू ल्याएर पनि गर्न सक्नुहुन्थ्यो त यति, तपाईँले किन गर्न सक्नु भएन?
हुन्थ्यो। अब मेरो अलिकति घर अलिकति माथि छ, मेरो मङ्गलगढी माथि हो, 2 नम्बर गेट नजिकै भइदिएको म गरिहाल्थेँ। अब आउने जाने क्रममा बाइकमा हुन्छ, साधन छैन, बेल्चा ल्याउनु पऱ्यो, कहाँबाट लिएर गर्ने?
ए हस् त, धन्यवाद।
हस्, धन्यवाद।
राष्ट्रिय प्राविधिक शिक्षालय प्राविधिक शिक्षामा सुर्खेतकै अग्रणी छनौट।